हेलो हेलो, नमस्ते सबजनालाई। आज फेरि हामी नयाँ भिडियो लिएर आएको छौँ। आजको भिडियोमा हामी BBS second year cost and management एकाउन्टिङको unit 5 accounting for overhead cost पढ्नेछौँ है। हामी आजको भिडियोमा 2075देखि माथि आएको 2 मार्क्समा होस्, 5 मार्क्समा होस्, 10 या 15 मार्क्स जुनसुकैमा आएको होस्, सबैको सोल्युसन गर्नेछौँ। र त्योभन्दा अगाडि हामी यसको फर्मेट र फर्मुलाहरू केही छन् भने त्यो बुझेर हामी सोल्युसन गर्नेतर्फ लाग्नेछौँ। म सुरुमा के भन्न चाहेँ भने यो च्याप्टर इम्पोर्टेन्ट छ है। हरेक वर्ष त आएको छैन यसबाट, 2073, 74, 75, 76तिर आएको छ। अनि यो पछि चाहिँ हाम्रो आएको भनेको यो 2079मा आएको छ र 2078, 80को पार्ट छ, त्यसरी आएको छ। हरेक वर्ष नआउला, एक दुई वर्ष मिस गरेछ, तर त्यसको मतलब त्यो होइन कि यो इम्पोर्टेन्ट छैन भनेर यसलाई स्किप गर्ने है। हामीले सबै हेर्नुपर्छ। यो गाह्रो पनि छैन, एकदम सजिलो, one of the easiest chapter हो यो। हामीले अलिकति ध्यान दियौँ भने, थोरै मात्रै कुरा बुझ्यौँ भने, अलिकति बुझ्नुपर्छ, अलिकति बुझेपछि च्याप्टर एकदमै इजी छ, एकदमै इजी है। त्यही भएर थोरै कुरा बुझौँ, यो च्याप्टर पढौँ, पढेपछि सजिलो छ। योबाट आयो भने हाम्रो 5 मार्क्समा आओस्, 10 मार्क्समा आओस्, 15 मार्क्समा आओस्, जतिमा आए पनि हामीले मजाले मिलाउन सक्छौँ है त। हामीलाई एउटा मेन सोध्ने क्वेसन यसमा के हो भन्दाखेरि स्टेटमेन्ट अफ ओभरहेड डिस्ट्रिब्युसन। भन्दाखेरि सुरुमा के बुझ्न पर्छ है, फर्मेट बुझ्न पर्यो, कसरी बनाउनु रहेछ भनेर है। सुरुमा के छ हाम्रो फर्मेटको? आइटम्स अफ ओभरहेड है। हामीलाई क्वेसनमा कसरी दिन्छ भन्दाखेरि यो हो नि, हाम्रो ओभरहेडहरू दिन्छ कि रेन्टहरू। ओभरहेड भनेको के हो पहिला बुझ्नुपर्छ है। ओभरहेड भनेको इन्डाइरेक्ट खर्चहरू के है। ओभरहेड भनेको खर्चहरू, एउटा सर्टेन कुरो प्रड्युस गर्दाखेरि त्यसमा लाग्ने खर्चहरू हुन्छ नि, त्यो हुन्छ डाइरेक्ट, हाम्रो डाइरेक्ट खर्चहरू, डाइरेक्ट एक्सपेन्सेसहरू होइन। र त्यो बाहेक त्यसलाई डाइरेक्ट नभए पनि हाम्रो त्यो बनाउने क्रममा खर्चहरू के है। सपोज यो पेन बनायो नि, यो पेन बनाउँदाखेरि लाग्ने यो प्लास्टिक लाग्यो होला होइन, भित्रको मसीहरू लाग्यो, यो टिपहरूको के के खर्च छ, त्यो डाइरेक्ट छ भने होइन, डाइरेक्ट यही पेनमा नै युज भएको छ भने त्यो डाइरेक्ट मेटेरियल्सहरू, डाइरेक्ट वेजेस, डाइरेक्ट खर्च भयो होइन। त्यो बाहेकको बाहिरी खर्चहरू, अब यो बनाउने क्रममा हामीले कोठा भाडामा गऱ्यौँ होइन, एउटा अफिस भाडामा लियौँ, रेन्ट, यो सिधै रेन्ट त यसमा लागेको होइन नि, तर यो बनाउने क्रममा हो, त्यो के हुन्छ हाम्रो ओभरहेड हुन्छ, त्यो हाम्रो इन्डाइरेक्ट खर्चहरू हुन्छ। त्यसको विवरण निकाल्ने हो कि यसमा है। सिम्पल कुरा त्यति बुझ्नुपर्छ, त्यो धेरै डिपमा जानै पर्दैन, तर बेसिक कुरा के, अब हामीले यो बनाउने क्रममा हामीले मेसिन चलायौँ, मेसिन त ल्याएर राखेन नि यसमा, तर यो बनाउने क्रममा मेसिन युज भयो होइन, त्यो मेसिन चलाउनलाई हामीले तेल युज गऱ्यौँ होइन, फ्युल युज गऱ्यौँ, फ्युल त यसमा हाले होइन नि, तर यो बनाउने क्रममा आयो है त। त्यस्तो खर्चहरूको हामीले विवरण यसमा निकाल्ने हो कि है। सजिलो छ एकदमै, केही कुरो ठुलो छैन। भन्दाखेरि चाहिँ यस्तो देख्दाखेरि चाहिँ ओहो के हो यो भन्ने पर्न सक्छ, तर केही छैन है त्यस्तो। ल अब सुरुमा बुझौँ त हामीले फर्मेट, आइटम्स अफ ओभरहेड राख्ने है। फर्मेट बुझौँ पहिला, फर्मेट कस्तो भने फर्मेट चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ है। एउटा के हुँदो रहेछ items of overhead, items of overhead है त, ओभरहेडको आइटम्सहरू के के छ आइटम्सहरू त्यो भयो। अनि अर्को छ basis and ratio of apportionment है। बेसिस र रेसियो अपोर्समेन्टको भनेको यो ओभरहेड हो भन्न खोजेको हो कि है त। अनि त्यसपछि के छ total overhead, total overhead, total खर्च, टोटल ओभरहेड है। त्यसपछि प्रोडक्सन डिपार्टमेन्ट हामीलाई एबिसी दिन सक्छ, एबी मात्रै दिन सक्छ, हामीलाई एक्सवाइजेड दिन सक्छ, जे दिए पनि प्रोडक्सन डिपार्टमेन्ट एबिसी भनेर एउटा राखेँ मैले है। अब सर्भिस डिपार्टमेन्ट हुन्छ अर्को है। सर्भिस डिपार्टमेन्ट चाहिँ युजली एउटा दिए हुन्छ, तर केही कारण दुईवटा देखायो भने पनि यसरी राख्न सकिन्छ है। एउटा दिएछ भने एउटा मात्रै सर्भिस डिपार्टमेन्ट एक्स भनेर यसरी राखिदिए भइहाल्यो, एउटा दिएछ भने। ल त्यसपछि अब हाम्रो आइटम्स ओभरहेडमा के के जान्छ, कसरी जान्छ है त। ल सुरुमा जान्छ हाम्रो direct materials, direct wages, direct एक्सपेन्सेसहरू, सुरुमा त्यो लेखिदिनु होला है। डाइरेक्टको कुनै पनि बेसिस हुँदैन, डाइरेक्टको त सिधै डाइरेक्ट लाग्यो सक्यो के, त्यति हो। त्यही भएर त्यसलाई एक्चुअल अथवा एलोकेटेड भनेर राखिदियो हुन्छ। हामीले एउटा एक्चुअल मात्रै राखिदियो हुन्छ है। तपाईँहरूलाई यो एलोकेटेड भनेर अलिकति झुकिन सक्नुहुन्छ भने एक्चुअल भनेर राखिदिए सकियो है। डाइरेक्ट मेटेरियल्स अनि डाइरेक्ट वेजेस अनि डाइरेक्ट अरू एक्सपेन्सेस जे जे आए पनि एक्चुअल एक्चुअल राखिदिने यो बेसिसमा, ठिक छ नि। अनि टोटल ओभरहेडमा के राख्ने भन्दाखेरि सर्भिस डिपार्टमेन्टमा जति छ नि त्यति मात्रै राख्ने हो कि यो हाम्रो यो प्रोडक्सनमा के के छ त्यो राख्ने होइन, त्यो केही पनि जाँदैन, ड्यास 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 दिनु अथवा खाली छोडिदिनु यसलाई है। के मात्रै राख्ने भन्दाखेरि सर्भिस डिपार्टमेन्टमा जे छ नि, सपोज एउटा मात्रै छ भने सर्भिस डिपार्टमेन्टमा जति छ त्यति यता टोटलमा राख्दै सकियो है। यताको प्रोडक्सनको केही गर्नै परेन, यसलाई यसको के पनि गर्न परेन, हाम्रो यस रेसियो पनि निकाल्न परेन। अर्को वेजेसको पनि सेम भयो, हाम्रो टोटलमा यो सर्भिसमा जे छ त्यति टोटलमा राख्ने, हाम्रो प्रोडक्सनमा केही पनि जाँदैन है। किनकि हामीले के निकाल्ने हो त? हामीले ओभरहेडको मात्रै हो स्टेटमेन्ट है। हामीले इन्डाइरेक्ट खर्चहरूको मात्र निकाल्ने हो। प्रोडक्सनमा त हाम्रो त यो उसै हुँदैन, होइन? डाइरेक्ट त डाइरेक्टै खर्च भयो नि त, त्यसको निकाल्न परेन। ल है त। अब इन्डाइरेक्टको चाहिँ, इन्डाइरेक्ट मेटेरियल्सको के हुन्छ? डाइरेक्ट वेजेस, डाइरेक्ट मेटेरियल्स हुन्छ। यसको बेसिस के हुँदो रहेछ? डाइरेक्ट मेटेरियल्स हुँदो रहेछ है। अनि अब हाम्रो के गर्ने? प्रोडक्सनमा कति छ, डिपार्टमेन्टमा कति छ, त्यो निकालेर टोटलमा राख्ने हो। त्यो हामीले अब सोल्युसन गर्दाखेरि एकदम सजिलोसँग बुझ्छौँ कि है। अहिले यति कुरा बुझ्छौँ कि यसको बेसिस के हुन्छ र, त्यति कुरा बुझौँ अहिलेलाई है त। डाइरेक्ट इन्डाइरेक्ट वेजेसको डाइरेक्ट वेजेस हुँदो रहेछ, त्यति कुरा बुझ्नु है। अथवा अब now power fuel के के हुँदो रहेछ? किलोवाट अथवा machine hour into horse power हुन्छ कि। यदि मेसिन our मात्रै देखायो भने मेसिन our मात्रै, यदि हर्स पावर मात्रै देखायो भने हर्स पावर, यदि किलोवाट देखायो भने किलोवाट मात्रै, यदि मेसिन our र हर्स पावर छुट्टै छुट्टै दिएर देखायो भने त्यसलाई मल्टिप्लाई गरेर राख्नुपर्छ है। त्यो कुरा बुझि नै हालिन्छ, त्यो केही पनि छैन। अर्को छ लाइटिङ अथवा इलेक्ट्रिसिटी। त्यसको कसरी हुन्छ भन्दाखेरि त्यसको बेसिस के हुन्छ कि अब नम्बर अफ स्टाफ कति छ त्यसले त निर्धारण गरेन नि लाइटिङ अथवा इलेक्ट्रिसिटीलाई। त्यसले केले गर्छ भन्दाखेरि लाइट पोइन्ट, कतिवटा लाइट पोइन्टहरू छ अथवा कति एरियामा छ लाइट, त्यो अनुसारले हुन्छ कि। त्यो भएर के हुँदो रहेछ? लाइट पोइन्ट एन्ड अथवा एरिया है। युजली लाइट पोइन्टै दिइरहेको हुन्छ हामीलाई, बुझ्नु होला। अब क्यान्टिन एक्सपेन्सेस, क्यान्टिन एक्सपेन्स भनेको के हुन्छ? हाम्रो इन्डाइरेक्ट खर्चहरू भयो यिनीहरू है, इन्डाइरेक्ट खर्चहरू। अब क्यान्टिन एक्सपेन्सेस सिधै यसले खाएको त होइन नि खानेकुरो, वर्कर्सले खाएको क्यान्टिनमा गएर, होइन? तर वर्कर्स के को लागि काम गरेको थियो? यो बनाउने काम गरेर आएको थियो, इन्डाइरेक्ट खर्च भयो नि त, बुझ्नुभयो नि? अब त्यो क्यान्टिन एक्सपेन्सेस कसरी हुन्छ, होइन? के के आधारमा हुन्छ के? अब कति छ सम्पत्ति, एसेट्स भ्यालु कति छ अथवा कति एरिया अकुपाई गरेछ अथवा कति लाइट पोइन्ट छ, त्यसले त डिटरमाइन गर्दैन नि। केले डिटरमाइन गर्छ भन्दाखेरि नम्बर अफ स्टाफ, स्टाफ कति छ, होइन? कति स्टाफ छ भन्ने त्यही हुन्छ कि। धेरै कुरा सोच्नै पर्दैन, थोरै कुरा दियो त पाँच छ सातवटा, होइन? तिन चारवटा, पाँच छवटा त्यसो दिए हुन्छ। अनि त्यो चाहिँ कुन कुन हो भनेर बेसिक्स हामीले निकाल्न सकिहाल्छौँ कि। ल, क्यान्टिन एक्सपेन्सेस केले निर्धारण गर्दो रहेछ? नम्बर अफ स्टाफ है। अब अर्को के छ? Welfare expenses. Welfare expenses पनि त्यही नम्बर अफ स्टाफले नै युज गर्छ है, डिटरमाइन गर्छ। अर्को डिप्रिसिएसन। अब हामीले मेसिन चलायौँ, अब सपोज यो पेन बनाउँदाखेरि, होइन? त्यतिखेर त के हुन्छ? त्यो मेसिनको डिप्रिसिएसन गर्छ। त्यो केले युज गर्छ भन्दाखेरि त्यसको बेसिस के हुन्छ भन्दाखेरि एसेट्सको भ्याल्यु, होइन? त्यो एसेट्सको कति भ्यालु थियो त्यहीकै निर्धारण हुन्छ नि त डिप्रिसिएसन गर्ने त। ल, अर्को छ रिपेयर एन्ड मेन्टेनेन्स। ल, कुनै पनि अब मेसिनहरू बनाउँदाखेरि, हामीले यो बनाउँदाखेरि मेसिनहरू भयो नि, मेसिनहरू बिग्रिने हो, के के भयो, त्यसको रिपेयर गर्नु पऱ्यो, त्यसलाई मेन्टेनेन्स गर्नु पऱ्यो। त्यो त के हुन्छ? एसेट्सकै भ्यालु, होइन? कति छ त्यसको एसेट्सको भ्यालु, त्यही अनुसारको हुन्छ कि। यो खासै नआउला यो, तर पनि आयो भने यही भयो। अर्को के छ? रेन्ट अथवा ट्याक्सेस है। एरिया अकुपाइड। अब रेन्ट पनि कति ठाउँ ओगटेर लिएको छ, होइन? कति ठाउँको लिएको छ अथवा त्यही अनुसारको एरिया कति लिएको छ, त्यही अनुसारको हुन्छ नि त हाम्रो एरिया अकुपाइड भयो। General and other overhead भन्यो भने यसको डाइरेक्ट वेजेस राखिदिने है। है, हाम्रो माथिको इन्डाइरेक्ट वेजेस दियो भने पनि अथवा जेनरल एन्ड अदर ओभरहेड भन्यो भने पनि यसको डाइरेक्ट वेजेस राख्ने। क्लियर छ? क्लियर छ। यो हामी कसरी राख्ने है, कुन कुन कति कति राख्ने भने त्यो हामी बुझ्नेछौँ। Don't worry about that. त्यति गरेपछि के गर्ने? अब के के छ अरू अरू, सपोज अरू केही भयो भने राख्ने। राखेपछि के गर्ने? टोटल राख्ने। टोटल, यसको टोटल गर्ने, यहाँ राख्ने, यसको टोटल गर्ने, यहाँ राख्ने, यसको टोटल गर्ने, यहाँ राख्ने। यस्तो आइहाल्यो तपाईँहरूलाई, सबै टोटल गर्ने, यहाँ राख्ने। बुझ्नुभयो नि? यति बुझ्नुभयो। त्यसपछि के गर्ने भन्दाखेरि रिअपोर्समेन्ट गर्ने। Reapportionment of service department X अथवा सर्भिस डिपार्टमेन्ट why अथवा ए जे भने पनि त्यो गर्ने। हाम्रो क्वेसनमा के भने त हुन्छ भन्दाखेरि, अब तपाईँलाई एउटा म इक्जाम्पलै देखाइदिइहालेँ है। अब यहाँ के भने एउटा क्वेसनमा हेरौँ त, service rendered by the service department to production department A, B and C in the ratio of 2:2:1 भन्यो कि। यो सर्भिस डिपार्टमेन्टमा जति भयो नि, त्यो चाहिँ प्रडक्सन डिपार्टमेन्ट ए बी सीलाई कतिले छुट्यायो अरे? 2:2:1ले छुट्यायो अरे कि। त्यही गर्ने अब यसमा केही पनि गर्ने होइन। अब सर्भिस डिपार्टमेन्टमा जति हुन्छ नि, त्यसलाई कति कतिले गर्ने भनेको छ नि, होइन? यसमा 2:2:2 भनेपछि सपोज हाम्रो यसमा 5000 भयो भने, सपोज मैले अब केर्न चाहिनँ यसमा, यदि हाम्रो पर्खिन है, सपोज अब हाम्रो यहाँ 5000 थियो भने है, सपोज अब हामीले इक्जाम्पल हामीले सोल्युसन गर्दाखेरि त बुझि नै हाल्छ नि, तर पनि अहिले बेसिक कुरा बुझौँ भनेर के। 5000 छ भने अब यसमा 2:2:1 गर्ने भनेर यसले भन्यो, क्वेसनमा भन्यो भने के गर्ने? अब हाम्रो प्रोडक्सन डिपार्टमेन्टमा कति राख्ने? अब यसको कति हुन्छ? यसलाई अब हामीले बेसी कुरा म अहिले भन्छु। यसमा कति हुन्छ भन्दाखेरि 2000, यसमा कति हुन्छ 2000 र यसमा कति हुन्छ 1000 है। कसरी आयो यो, किन आयो यो, हामी सोल्युसन गर्दाखेरि बुझ्नेछौँ। बेसी कुरा चाहिँ यति बुझ्नुभयो है। कहाँ कसरी हो के हो भन्नु चाहिँ नभन्नु होला, किनकि यो बुझ्नेछौँ हामी। तपाईँलाई बेसी कुरा कस्तो रहेछ यो के हो यो यहाँ गरेको चाहिँ भनेर मात्रै भन्न लागेको कि मैले यो किन गर्ने भनेर कि। अब यहाँ जति थियो नि त्यो यतापट्टि ल्याइदिएपछि त यता के हुन्छ, जिरो हुन्छ, अथवा त यता माइनस गर्नु पऱ्यो नि त हाम्रो सर्भिसको त है। सर्भिसको त अब हामीले यता ल्याएर राखिहाल्यौँ, यता राखेपछि यता त केही नै भएन, यता जिरो हुन्छ, अथवा यता माइनस गरिन्छ हामीले, यता माइनस गरेपछि तलपट्टि के हुन्छ, जति थियो त्यति नै माइनस भयो, यता जति थियो त्यति नै यता माइनस भयो भनेपछि निल हुन्छ, जिरो हुन्छ है। ल त्यही भयो। अनि हाम्रो लास्टमा टोटल ओभरहेड निकाल्ने, यो टोटल गर्ने यहाँ राख्ने, यो टोटल गर्ने यहाँ राख्ने, यो टोटल गर्ने यसरी, यो र यो त यहीँ भइहाल्यो, योसँग टोटल गर्ने यहाँ गर्ने, यो टोटल गर्ने यति गर्ने, सक्यो। अब यो जति थियो त्यति नै यता आयो भनेपछि यो त्यति नै माइनस हुन्छ, गर्दाखेरि हाम्रो यहाँ जिरो हुन्छ। ल धेरै कुरा केही नबुझौँ, अब सकिसक्यो। अब अर्को के सोध्नु सक्छ भन्दाखेरि हामीलाई स्टेटमेन्ट अफ कस्ट भनेर यदि क्वेसनमा सोध्यो भने सजिलो, यो त केही पनि छैन। अब हामीले त डाइरेक्टमा डाइरेक्ट के गरेको थियौँ, डाइरेक्ट मेटेरियल्स डाइरेक्ट वेजेसमा production A, production B, production सीमा के राखेको थिएन हामीले, यसमा चाहिँ राख्ने के है। क्वेसनमा हामीलाई प्रोडक्सन ए को डाइरेक्ट मेटेरियल्स कति, डाइरेक्ट वेजेस कतिहरू दिएको हुन्छ, त्यसै गरी बीको सीको दिएको हुन्छ, त्यही ल्याएर राखिदिने, किनकि हामीले उतापट्टि राखेको थिएनौँ नि, हामीले त ड्यास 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 दिएको थियौँ नि, यहाँ ल्याएर राखिदिने है। यो दुइटा अथवा अरू के के हुनसक्छ, direct materials, direct wages, direct expenses के के छ होइन, सबै डाइरेक्ट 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 एड गर्ने। एड गरेपछि के आउँछ हाम्रो, डाइरेक्ट डाइरेक्ट एड गरेपछि के आउँछ हाम्रो, प्राइम कस्ट आउँछ है। हामीले जानिरहेको कुरा, हामीले पढिरहेको कुरा, प्राइम कस्ट आउँछ। प्राइम कस्ट आएपछि त्यसमा के गर्ने, एड गर्ने। के एड गर्ने, ओभरहेड। ओभरहेड के हो, यो टोटल ओभरहेड हो नि हाम्रो। प्रोडक्सन एमा कति छ, प्रोडक्सन बीमा कति छ, प्रोडक्सन सीमा कति छ, त्यो लिएर आएर यहाँ टुप्लुक्क राखिदिने है, टुप्लुक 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 राखिदिने। गरेपछि के आउँछ हाम्रो टोटल कस्ट। हामीलाई टोटल कस्ट चाहिँ कति हो भन्यो भने यसरी निकाल्नु, डाइरेक्ट पनि जोड्नु पऱ्यो नि त टोटल कस्ट भनेपछि त। यदि डाइरेक्ट ओभरहेड मात्रै, टोटल ओभरहेड मात्रै भन्यो भने त त्यो गरेपछि सकिहाल्यो। तर त्यसमा साथसाथै क्वेसनमा स्टेटमेन्ट अफ कस्ट पनि निकाल भन्यो, त्यस्तो केही भन्यो भने के पनि गर्नुपर्ने रहेछ, यो यसरी गरेर डाइरेक्ट मेटेरियल्स डाइरेक्ट वेजेस डाइरेक्टहरू जोडेर पनि निकाल्न पर्ने रहेछ। बुझ्नुभयो नि? ल त्यति भयो। अर्को के सोध्नु सक्छ त अब भन्दाखेरि हाम्रो छोटो 2 मार्क्समा अथवा हाम्रो 4 मार्क्समा आउँदाखेरि, 5 मार्क्समा आउँदाखेरि हाम्रो यस्तो पनि सोध्नु सक्छ है। के हो त यो, हेर्नु त सानो कुरा छ, थोरै कुरा छ। Percentage of overhead on the basis of direct labour निकाल भन्यो भने के रहेछ अरे, percentage of overhead on the basis of direct labour भनेपछि सकिने त कुरो। Overhead on the basis of direct labour, overhead on the basis of direct labour into कति पर्सेन्टेज हो, सकिहाल्यो। Percentage of overhead on the basis of prime cost भनेपछि हामीलाई दिएकै हुन्छ के, यदि छोटो क्वेसनमा छ भने त यो दिएकै हुन्छ, लङ क्वेसनमा छ भने हामीले निकालिसकेका छौँ है। अब overhead on the basis of prime cost सकिहाल्यो। Percent of sales on the basis of overhead त्यही भइहाल्यो, overhead divide by sales into 100% होइन। कुरो केही छ र यसमा? केही छैन। के गर्ने रे, पर्सेन्टेज ओभरहेड, ओभरहेडको पर्सेन्टेज निकाल्ने on the basis of sales हो, पर्सेन्टेज भनेपछि पर्सेन्टेजलाई निकाल्दाखेरि 100% हान्नु परिहाल्यो, सक्यो है कुरो। ल त्योभन्दा बढी इम्पोर्टेन्ट के छ अर्को हाम्रो डाइरेक्ट सरी लेबर our rate र मेसिन our rate निकाल्न छ है। यो हामीलाई सोधिरहेको क्वेसन छ, हाम्रो 2 मार्क्समा 5 मार्क्समा सोध्नु सक्ने क्वेसन हो है, यो एकदम इम्पोर्टेन्ट छ है त। ल ल हेर्नु त के छ भन्दाखेरि डाइरेक्ट लेबर our निकाल भन्छ यदि नत्र अथवा मेसिन our rate निकाल भन्छ। त्यो गर्दाखेरि के गर्ने, लेबर our rate निकाल भनेपछि टोटल ओभरहेड डिभाइड बाई के निकाल्ने रे, लेबर our भनेपछि लेबर our है। लेबर our rate निकाल भनेपछि total overhead divide by labour hour. Machine hour rate निकाल भनेपछि total overhead divide by machine hour. हामीलाई दिएकै हुन्छ क्वेसनमा, यति लेबर our छ, यति मेसिन our छ भनेर दिएको हुन्छ। यदि लेबर our पनि दिएछ अनि त्यसलाई आइडियल लेबर our अथवा त्यस्तो केही दिएछ भने त्यो हामीले क्यालकुलेट गर्नुपर्छ। हामीले इफेक्टिभ लेबर our निकाल्न पर्ने हुनसक्छ है। त्यो एउटा क्वेसन छ, त्यो हामी गरेपछि बुझ्ने हाल्नुहुन्छ। ल यति छ फर्मुला। फर्मुला पनि के भन्ने हो त, एकदमै पानी पानी भइहाल्यो नि, यो त के छ र होइन। अलिकति बुझ्न पर्ने भनेको हामीले यो हो, यसलाई पनि यसको बेसिस र यसको रेसियो निकाल्न पर्छ के। त्यति कुरा बुझेपछि त यो पानी, यो केही पनि छैन। ल अब एउटा सोल्युसन गरौँ, हामीले बुझि नै हाल्छौँ। पहिला हाम्रो 2080 पार्सियलमा आएको एउटा हेरौँ त, मैले भर्खरै भने त्यस्तै खालको एउटा क्वेसन छ है। ल हेर्नु त, 2080 पार्सियल क्वेसन नम्बर 8मा आएको, हाम्रो 2 मार्क्समा आएको।
ल है, हामी 2 मार्क्स पढ्दाखेरि सबै 5 मार्क्स हुँदै 10 मार्क्ससम्म जान्छौँ है त। कुन कुन सोध्यो त्यही त्यही। ल, हामीलाई यसमा के निकाल भनेर छ? Labour hour rate of the production department। हामीलाई कतिवटा डिपार्टमेन्ट देखायो? Production A, production department A, production department B, दुईवटा डिपार्टमेन्ट देखायो र त्यसको के निकाल्ने रे? Labour hour rate. भर्खरै हामीले पढ्यौँ, लेबर our rate कसरी निकाल्ने? Total overhead divide by labour hour, होइन? यसमा अब के के दिएको छ हेरौँ त। गिभनमा हाम्रो ओभरहेड भने के केहरू हुन्छन्? यसमा के के दिएको छ? फ्याक्ट्री रेन्ट दिएको छ, डेप्रिसिएसन दिएको छ, होइन? हो, यो दुइटा के हो हाम्रो लेबर, सरी, यो दुइटा के हो हाम्रो? ओभरहेड हो है। दुइटा ओभरहेड हो भने लेबर our चाहिँ कति हुन्छ हेरौँ त। लेबर our भनेर यहाँ दिएको छ, तर साथसाथै तल के दिएको छ? Idle time. ल, आइडल टाइम आवरमा भनेर हामीलाई यहाँ 200 500 दिएको रहेछ। भनेपछि यो के गर्नुपर्छ त भन्दाखेरि यसलाई माइनस गर्नुपर्छ के। हामीले इफेक्टिभ लेबर our निकाल्नुपर्छ। यदि यो दिएको थिएन, यदि आइडल टाइम दिएको थिएन भने सिर्फ हाम्रो लेबर our दिएछ मात्रै दिएछ भने त्यो मात्रै राख्दै सकिहाल्यो। तर हामीलाई यो दिएको छ, यसमा त यो दिएको रहेछ, यो दिएपछि यो माइनस गर्नुपर्छ के। हामीले आइडियल टाइम निकाल्नुपर्छ। यो आइडियल, सरी, आइडियल टाइम भन्नाले इफेक्टिभ लेबर our निकाल्नुपर्छ। यो आइडियल टाइम भनेको चाहिँ के हो भन्दाखेरि अब हाम्रो कर्मचारी, अब हाम्रो वर्करहरूले, लेबरहरूले काम त गर्यो, होइन? गर्दाखेरि अब बिचमा ग्यापहरू हुन्छ नि काम गर्दाखेरि, होइन? कुनै बेला मेसिन बिग्रेर हुनसक्छ, कुनै बेला के कारणले, विभिन्न कारणहरूले काम रोकिया हुन्छ नि। उनीहरूले ज्याला त पाए त्यो टाइममा। लेबर आवरको हिसाबमा यो ज्याला दिँदाखेरि त हामीले कति काम गर्यो भनेर हेरिन नि त। कुनै टाइममा ग्याप बस्दाखेरि पनि, होइन, 1 घन्टा कामै गरेन, 1 घन्टा मेसिन चलेन, कामै गरेन, बसिरह्यो, त्यतिखेर पनि पैसा दिया हुन्छ नि, हो कि होइन? लेबर आवरमा रेटमा त त्यसरी दिया हुन्छ, तर हामीले इफेक्टिभ लेबर our निकाल्नुपर्छ क्या यसमा। त्यो गर्दाखेरि हामीले इफेक्टिभ लेबर our कसरी निकाल्नुपर्छ? Labour hour minus idle time भनेर निकाल्नुपर्छ यदि यो दियो भने है। यो बेसिकली दिइरहेको हुँदैन, तर अस्ति एउटा 2080 पार्सलमा आएको रहेछ, त्यही भएर। नत्र यो सोधिरहेको चाहिँ हुँदैन है, यो नयाँ क्वेसन टाइपको रहेछ। ल, अब आयो, अब त आयो नि, बुझिहाल्यो नि त हामीले, होइन? अब हामीले सुरुमा के गरौँ? ओभरहेड भनेको के के छ यसमा? फ्याक्ट्री रेन्ट छ, प्लस डिप्रिसिएसन भइहाल्यो। लेबर our rate भनेको कति रहेछ? लेबर our rate कसरी निकाल्ने हो? Overhead divide by effective labour hour। अब इफेक्टिभ लेबर our के हो फेरि? हामीले पढिसक्यौँ भर्खरै। Effective labour hour is equal to labour hour minus idle time, हो कि होइन? हो। अब now labour hour rate निकाल्ने हामीले प्रोडक्सन एको निकाल्नु पहिला, प्रोडक्सन डिपार्टमेन्ट एको labour hour rate is equal to total overhead divide by effective labour hour। ल, टोटल ओभरहेड भनेको कति छ हाम्रो? फ्याक्ट्री रेन्ट र डिप्रिसिएसन है। Factory rent, sorry, factory rent कति छ? 40,000। र हाम्रो डिप्रिसिएसन कति छ? 30,000। अब इफेक्टिभ लेबर our निकाल्ने कसरी रहेछ अरे? Labour hour minus idle time है त। लेबर our कति छ? 7200। र हाम्रो आइडल टाइम कति छ? 200। अब यसलाई माइनस गर्दाखेरि हाम्रो 7,000 आयो र माथिको 70,000 आयो। यसलाई डिभाइड गरेपछि हाम्रो कति आयो? RS 10 per hour है त। कति आयो हाम्रो? RS 10 per hour। के हो यो? Labour hour rate production department A को। ल, त्यसै गरी प्रोडक्सन डिपार्टमेन्ट बीको नि गरिहालौँ। लेबर our rate है, total overhead divide by effective labour hour is equal to 60,000 plus 40,000। 60,000 भनेको के हो हाम्रो? हेरौँ त यहाँ। 60,000 भनेको के हो? यो हाम्रो फ्याक्ट्री रेन्ट। र 40,000 भनेको के हो? डिप्रेसिएसन है। तर इफेक्टिभ लेबर our कति छ हाम्रो? 10,000, 10,500 माइनस आइडल टाइम 500 गर्दाखेरि हाम्रो 10,000 भइहाल्यो। माथि 1 लाख गर्दाखेरि हाम्रो कति आयो? रुपिस 10 पर आवर। ल है त। ल, यो सकिहाल्यो। सजिलो छ कि देख्दाखेरि लामो लामो देखे पनि यो कुरो त केही पनि छैन नि त। यसमा गरेको त के नै हो र है। त्यो सानो फर्मुला युज गरेपछि हामीले आइहाल्यो। देख्दाखेरि चाहिँ लामो देख्यो नि, तर मैले यसरी गरेर भएर मात्रै लामो देखेँ कि। ल, अब 2078मा के सोधेको हेरौँ त। 2078 क्वेसन नम्बर 8मा सोधेको रहेछ हाम्रो मेसिन our rate निकाल्ने रे production of the production departments। भनेपछि प्रोडक्सन डिपार्टमेन्ट कतिवटा छ? डिपार्टमेन्ट ए, डिपार्टमेन्ट बी दुईवटा छ। दुईवटाको के निकाल्ने रे? मेसिन our rate निकाल्ने। बुझ्नुभयो नि? अब यसको पनि फर्मुला के हो? माथिपट्टि त त्यही हो, टोटल ओभर हेड। तलपट्टि चाहिँ के हुन्छ? अघि लेबर our थियो भने अहिले मेसिन our है। अघि हामीलाई क्वेसनमा लेबर our भनेर दिएको थियो, अहिले हामीलाई मेसिन our भनेर देखा दिन्छ। क्वेसनमा देखा, सकिहाल्यो, केही गर्नै परेन है। ल, प्रोडक्सन डिपार्टमेन्ट एकको पहिला निकालौँ मेसिन our rate. कसरी निकाल्ने रे? Total overhead divide by machine hour। ओभरहेडमा के के छ हाम्रो? फ्याक्ट्री रेन्ट छ, डेप्रिसिएसन छ, यही भइहाल्यो। यदि हामीलाई अरू पनि दिएको थियो भने अरू पनि जोड्नु पर्थ्यो। अहिले हामीले दुइटा दिएछ है, फ्याक्ट्री रेन्ट प्लस डिप्रिसिएसन 1,000 plus 6,000। तलपट्टि के हुन्छ? Machine hour. Machine hour कति छ हामीलाई? 1,000 छ। प्रोडक्सन एको, प्रोडक्सन डिपार्टमेन्ट एको हो नि त। एको कति छ? 1,000। 1,000 गर्दाखेरि हाम्रो रुपिस 7 आयो है पर आवर। त्यसै गरी प्रोडक्सन डिपार्टमेन्ट बीको मेसिन our rate कति हुन्छ?
Total overhead divide by machine hour होइन, is equal to factory rent plus depreciation। Machine hour तलपट्टि डिभाइड भइहाल्यो, 3000 प्लस 9000। क्वेसन हेर्नु होला है, 3000 plus 9000, factory rent plus depreciation, 3000 plus 9000 भइहाल्यो। तलपट्टि मेसिन our त 2000 छ। गर्दाखेरि हाम्रो कति आयो? रुपिस 6 पर आवर आयो। ल, यति हामीले गऱ्यौँ। केही पनि छैन, यो त केही नै छैन के। देख्दाखेरि त कसैलाई लाग्न सक्छ अलिकति गाह्रो हो कि यसो, तर यो केही छैन है। अलिकति सिरियस भएर हेर्नु होला, बुझ्नु होला, नबुझे फेरि एकचोटि रिपिटमा हेर्नु होला अथवा आफै सोल्युसन गर्नु होला, अनि नत्र यो पुरै भिडियो हेर्नु होला पहिला है। केही छैन। ल, हाम्रो 2 मार्क्स खालि यति नै थियो। अब हाम्रो हेरौँ त 10 मार्क्स खालकोमा सोधेको, सर्ट एन्सर क्वेसनमा सोधेको र हाम्रो 2079 क्वेसन नम्बर 11 बीमा सोधेको रहेछ। यो 2 इन्टु 2.5 गरेर 5 मार्क्समा सोधेको रहेछ। के निकाल्नु भनेको त यसमा? ओहो, कसरी हेरौँ त। Calculate overhead per labour hour and machine hour रे। के निकाल्ने रे? एउटा लेबर our निकाल्ने, एउटा मेसिन our निकाल्ने। क्लियर छैन कुरो? क्लियर छ। हामीले लेबर our निकाल्न सिकिसक्यौँ, मेसिन our निकाल्न सिकिसक्यौँ है त। अब के निकाल्ने? सुरुमा हामीलाई के भन्यो? Overhead rate per labour hour है त। Overhead rate per labour hour। अब यसमा ओभरहेड के के छ हेर्नु त। रेन्ट दिएको छ, लाइटिङ दिएको छ, सुपरभिजन छ, इन्सुरेन्स छ। यो सबै के हो? हाम्रो ओभरहेडहरू हो, हाम्रो यो इन्डाइरेक्ट खर्चहरू हो। गर्दाखेरि 16,000 भने टोटल यहाँ दिइसक्यो। हाम्रो टोटल ओभरहेड कति हो हाम्रो? 16,000। अब लेबर our भनेर हामीलाई यहाँ के अरे यहाँ दिएछ, लेखेर देखा, estimated labour hour in the month are 8000 hour होइन। भनेपछि 8000 hour के रहेछ? मेसिन our रहेछ, सरी, लेबर our रहेछ। भनेपछि 16,000 डिभाइड बाई 8000 गर्दाखेरि रुपिस 2 पर आवर आइहाल्यो। यति गरेको 2.5 आइसक्यो। हेर्नु त, केही पनि छैन, 2.5 आइसक्यो। ल, अब थोरै गरिदिउँ यतापट्टि। त्यस्तै overhead rate per machine hour, हामीलाई अर्को के निकाल्नु भने अरे? Overhead rate of machine hour होइन, पर मेसिन our, sorry. यो के हुन्छ formula? Total overhead divide by machine hour गर्दाखेरि के छ? टोटल ओभरहेड त सेमै छ हाम्रो 16,000 र मेसिन our के भने and estimated machine hour are 4000 रे। मेसिन our चाहिँ कति छ अरे? 4000 छ अरे। गर्दाखेरि 16,000 डिभाइड बाई 4000 गर्दाखेरि रुपिज 4 आयो। रुपिज 4 पर आवर हाम्रो के भयो? एन्सर भयो। ल, अब लङ खाले गरिदिउँ है त, लङ क्वेसन एन्सर। अघि हामीले फर्मेटमा हेऱ्यौँ, त्यस्तो खाले 10 मार्क्समा सोधेको रहेछ हाम्रो 2076मा, 2075मा, त्यसै गरी 74, 73 गर्दै हामीलाई सोधेको रहेछ। सो हाम्रो इम्पोर्टेन्ट छ है त। ल, यसमा हेर्नु त, क्वेसनमा के सोधेको रहेछ? A company has three production department। के छ अरे? कम्पनीको तिनवटा प्रडक्सन डिपार्टमेन्ट छ अरे। Production department A, B and C and service department S। र अर्को के छ अरे? सर्भिस डिपार्टमेन्ट चाहिँ एस भन्ने नामको छ अरे है त। ल, the following information is available regarding various expenses भनेर दियो। विभिन्न खर्चहरूको विवरण हामीले तल इन्फर्मेसन तल दिएछौँ भन्यो के, तल उपलब्ध गरिएको छ भन्यो। ल, rent, power, depreciation on machinery, canteen expenses, indirect wages, इलेक्ट्रिसिटीहरू के दिइरहेछ? हाम्रो ओभरहेडहरू रहेछ, हाम्रो विभिन्न खर्चहरू है। ल, त्यसपछि अर्को तलपट्टि के दिएछ? The following further details are available। त्यो बाहेकको अरू फर्दर इन्फर्मेसनहरू हामीलाई यहाँ देखा है त। के के देखा? डाइरेक्ट मेटेरियल्स रुपिजमा प्रडक्सन डिपार्टमेन्ट एको 40,000, यसको 40,000, यसको 30,000, यसको 10,000 यसरी दिएको छ। डाइरेक्ट वेजेस देखा 20 20 यो भनेर देखा। हाम्रो यहाँ चाहिँ के दिएछ है त? यो त रुपिज हो होला, माथिको त रुपिज रुपिज हो। यो त के हो? स्क्वायर मिटरमा रे। फ्लोर एरिया के रे कति छ? स्क्वायर मिटर कति छ अरे? 5000, 4000, 4000, 2000 यसरी दियो है। अब कसरी गर्ने म सिकाउने छु। अब लाइट पोइन्ट कसरी रे? 10 लाइट पोइन्ट भने, लाइट पोइन्ट भनेपछि त लाइटको पोइन्ट भइहाल्यो होइन। 10, 8, 8, 6 है। अब अर्को के छ? कस्ट अफ मेसिन, मेसिनको खर्च रुपिजमा 1,60,000, 60,000, 30,000। त्यसै गरी हर्स पावर रेसियो त रेसियो नै दिइसक्यो, 5 4 4 2 दिइसक्यो होइन। नम्बर अफ वर्कर भनेपछि त नम्बर अफ वर्कर भयो, नम्बर अफ वर्कर भइहाल्यो 60 60 50 30 है त। ल, यति भन्यो हामीलाई क्वेसनमा। त्यसै गरी तलपट्टि के भनेछ? सर्भिस रेन्ट अघि नै हामी पढ्यौँ नि, त्यही रहेछ। Service rendered by the service department to production department A and A, B and C is the ratio of 2:2:1। ल, त्यो हामी गर्दै जाँदाखेरि गर्नेछौँ अनि बुझिहाल्नुहुन्छ है त। ल, अर्को अब रिक्वायर्डमा हामीले के निकाल्यो भन्यो, statement showing the overhead distribution and the total cost of each production department रे। ल अघि हामीले पढ्यौँ नि सेम, के के गर्ने रे हामीले सुरुमा यो स्टेटमेन्ट अफ ओभरहेड डिस्ट्रिब्युसन निकाल्ने र स्टेटमेन्ट अफ कस्ट निकाल्ने। ल अब केही छैन, केही छैन, केही छैन भनेपछि त के नै गर्ने हो र है, त्यही नै गरिदिउँ न। ल अब सुरुमा के गर्ने भने मैले फर्मेट बनाउने, सुरुमा फर्मुला लेखौँ। अब फर्मुला यसरी फर्मेट बनाऊँ, त्यसको अगाडि माथि के लेख्ने हो सल्युसन लेखौँ। स्टेटमेन्ट अफ ओभरहेड डिस्ट्रिब्युसन हामीले के गर्दैछौँ, स्टेटमेन्ट देखाउँदैछौँ के को, ओभरहेड डिस्ट्रिब्युसनको। बेसी कुरा त्यति लेख्यौँ हामीले है। अब फर्मेट बनाऊँ, फर्मेट कसरी बनाउने, सुरुमा के लेख्ने, items of overhead, items of overhead, ओभरहेडको आइटम्सहरू के के छ भन्ने। त्यसपछि basis and ratio of apportionment, है के रहेछ बेसिस अथवा रेसियो, बेसिस अनि रेसियो। अब त्यसपछि के लेख्ने, टोटल ओभरहेड। त्यसपछि प्रोडक्सन डिपार्टमेन्ट के के छ हाम्रो, एबिसी छ यसमा होइन, एबिसी लेख्यौँ। र सर्भिस डिपार्टमेन्ट के छ, एस छ भने ठिक छ है त। अब के गर्ने है, सुरुमा डाइरेक्ट डाइरेक्ट लेख्ने है, सुरुमा डाइरेक्ट डाइरेक्ट लेख्ने। डाइरेक्ट के छ, डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट वेजेस छ, अरू केही छ डाइरेक्ट छैन। डाइरेक्ट मेटेरियल्स लेख्यौँ, डाइरेक्ट वेजेस लेख्यौँ, हेर्नु होला है, केही छैन। अनि मैले के लेख्नु भने यसको कुनै बेसिस हुँदैन, यसको कुनै रेसियो निकाल्न पर्दैन कि हामीले के लेखिदिने, सिधै एक्चुअल एक्चुअल लेखिदिने। र हाम्रो यसमा के छ, प्रोडक्सन डिपार्टमेन्ट एमा 40,000, यसको 40,000, यसको 30,000, यसको 10,000 छ नि। हामीले के गर्ने, यसको सिर्फ सर्भिस डिपार्टमेन्टको मात्रै हेर्ने के, यो प्रोडक्सन एबिसीको केही नगर्ने, एबिसीमा ड्यास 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 दिने। र सर्भिस डिपार्टमेन्ट कति छ, 10,000 छ, 10,000 यही ल्याएर यता टोटलमा राखिदिने। बुझ्नुभयो नि, केही छैन, केही छैन, यसमा केही गर्नै पर्दैन। डाइरेक्ट मेटेरियल्स लेख्यो, एक्चुअल लेख्यो, अनि प्रोडक्सनको केही नराख्ने, ड्यास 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 दिने। भनेपछि सर्भिस डिपार्टमेन्टको कति छ, 10,000 छ होइन। माथिपट्टि यसको केही रेसियो हुँदैन कि, यो केही बेसिसहरू हुँदैन कि, यिनीहरू केही पनि होइन। त्यही भएर 10,000 छ, यता ल्याएर टुप्लुक्क 10,000 राख्दै सक्यो, केही गर्नै परेन। डाइरेक्ट वेजेसको पनि त्यही भयो, डाइरेक्ट वेजेसको कति छ, यता सर्भिस डिपार्टमेन्टमा 5,000 छ, यतापट्टि 5,000 राखिदिने, अरू ड्यास ड्यास राखिदिने, यतापट्टि 5,000 राखिदिने, केही गर्नै परेन। अरू केही पऱ्यो, केही परेन। त्यसपछि अरू छ डाइरेक्ट छैन। अब त्यसपछि चाहिँ हाम्रो सुरु भयो है त, रेन्ट राखौँ सुरुमा। अब माथिको हेर्ने हो भने तलको हेर्ने, सुरुमा माथिको हेर्ने हो कि रेन्ट भनेर ट्याक्ल्याक्क राखिदिउँ रेन्ट। रेन्ट त के को आधारमा हुन्छ हेरौँ त, नम्बर अफ वर्करको आधारमा रेन्ट हुन्छ र हुँदैन नि त होइन। हर्स पावर रेसियोको हुन्छ हुँदैन, कस्ट अफ मेसिन नै हुँदैन, लाइट पोइन्ट हुँदैन, फ्लोर एरिया हो नि होइन। कति फ्लोर एरिया, कतिको एरियाको लेखेको हामीले त्यही अनुसारको रेन्ट तिर्न पर्ने हुन्छ, त्यसको बेसिस त्यही भयो होइन। के रहेछ फ्लोर एरिया, हेरौँ है, फ्लोर एरिया कति छ हाम्रो, रेन्ट कति छ टोटलमा 30,000 छ हो कि होइन। रेन्टको खर्च कति छ 30,000 छ, हामीले यहाँ ल्याएर 30,000 राखिदिउँ। र अब 5 5:4, 5:4:4:2 यो कताबाट आयो भन्ने सोध्नु होला है फेरि। ल यो अब निकाल्न म सिकाउने नै छु। ल हेरौँ त हाम्रो अब यहाँ के भन्यो, फ्लोर स्क्वायर मिटरमा भन्यो 5,000 4,000 4,000 2,000 है। अब यो हामीले चाहिँ निकाल्न जान्नुपर्छ क्या रेसियोमा, रेसियो निकाल्न पढ्नु भएको छ भने त आउला, यदि केही आउँदैन भने पनि कुरो केही पनि छैन। अब यसको हामीले हेरौँ है, प्रोडक्सन एमा 5,000 छ, अब हाम्रो बीमा कति छ, बीमा सरी 4,000 छ, 4,000 छ। त्यसै गरी हाम्रो यता 4,000 र 2,000 छ, 4,000 र 2,000 छ हो कि होइन। अब हामीले कमन निकाल्न पर्छ के, कमन मतलब अब हामीले रेसियो अब यसलाई यसको सबभन्दा मिनिमम उसमा राख्नुपर्छ के, मल्टिप्लाई जाने टाइपको के। अब हाम्रो अरू के गर्नु पर्यो, 0 0 0 हेर्दै 0 0 0 काटिदिउँ, सबैको तिनवटा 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 0 0 काटिदिउँ, सकिहाल्यो। कति कति आहा, 5 आहा, 4 आहा, 4 आहा, 2 आहा। यसलाई अझै घटाउनु मिल्छ र सबैलाई, यसलाई दुई सबैलाई मल्टिप्लाई जाने छ र कुनै छैन भने यसको रेसियो यही हुन्छ के, अब यसको रेसियो यही हुन्छ है। अब सपोज अब अर्को एउटा हेरौँ है त, सपोज अर्को यहाँ छ 10 8 8 6 छ हाम्रो, छ नि, यसलाई अझै कममा जान्छ, यसको भ्यालु जाँदैन, 3ले यसलाई जान्छ, 3 2 जा हुन्छ, यसलाई जाँदैन, यसलाई जाँदैन, यसलाई जाँदैन, फेरि ज्याउ भयो। अब यसलाई 2ले जान्छ, जाँदो रहेछ। हेरौँ त, 2 3 जा 6 हुन्छ, 2 4 जा 8 हुन्छ, 2 4 जा 8 हुन्छ, 2 5 जा 10 हुन्छ। यसको रेसियो यो हुन्छ कि, यसको बेसिक सबभन्दा कम फर्ममा के आउँछ, यो आउन सक्छ कि, बुझ्नुभयो। अब हाम्रो अर्को सपोज है 10 लाख ए 10,000, अब हाम्रो अर्को 6 8,000, अनि अर्को हाम्रो 6000, अर्को हाम्रो सपोज अब 4000। यसलाई कति राख्न सकिन्छ होला हेर्नु त, 10। अब हामीले सबै जिरो घटाउँदाखेरि तिन तिनवटा जिरो घटाउँदाखेरि के हुन्छ हेरौँ है, तिनवटा तिनवटा जिरो घटाउँदाखेरि के हुन्छ हाम्रो, के भयो 10, 8, 6, 4 भयो नि। यसलाई अझ घटाउनु मिल्छ होला, मिल्छ। टूले जान्छ नि त सबैलाई होइन, सबैलाई टूले जान्छ भनेपछि 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 10, यस 2 5 जा 10। हाम्रो यसको यो हुन्छ कि 5 4 3 2, यसको रेसियो चाहिँ यो हुन्छ कि हाम्रो, यसरी निकाल्नुपर्छ कि है। तपाईँले अब आफै गर्नु होला, आफै गरेपछि सजिलो सजिलोले बुझिन्छ, केही पनि छैन यो। हेर्नु त 5000, 4000, 4000, 2000 छ। हामीले तिनवटा तिनवटा जिरो काटिदिउँ त, तिनवटा तिनवटा जिरो काटेपछि 2 4 4 5 भयो। यसलाई अझै तल केले जान्छ, एकले जान्छ, तर एकको त कुनै उसको त्यसरी गर्न मिल्दैन है। टूले जाने भए या थ्रीले जाने भए हुन्थ्यो। टूले यसलाई जान्छ, यसलाई 2 1 जा हुन्छ, यसलाई 2 2 जा हुन्छ, तर यसलाई जाँदैन। यो पोइन्टमा राख्न मिल्दैन क्या हामीले है। गर्दाखेरि हाम्रो के हुन्छ, यसको नै यही नै हुन्छ, 5 4 4 2 भयो। ल त्यति भयो, बुझ्नु भएको छ नि हामीले यो कसरी राख्यौँ रेसियो। ल यो रेसियो बुझेपछि अब यो कसरी छुट्याउनु यसलाई फेरि बुझौँ है। अब हाम्रो टोटल त कति छ, 30,000 छ। हाम्रो टोटल कति छ, टोटल छ हाम्रो 30,000। र हाम्रो कसरी आयो हाम्रो यो 5:4:4:2 आयो नि। यो हाम्रो कसरी आयो, प्रोडक्सन ए को 5 रे, बी को 4 रे, सी को 4 रे र सर्भिस डिपार्टमेन्टको 2 रे। यसलाई त्यसरी नै गर्ने क्या। अब 30,000 छ है, 30,000 छ भनेपछि अब यो कति हुन्छ जोडौँ त पहिला, 5 + 4 9, 9 + 4 कति हुन्छ हाम्रो 13, 13 + 2 15 हुन्छ नि होइन, 15 है। के गर्ने अब 3000 डिभाइड बाई 15 मल्टिप्लाई बाई, अब यसमा राख्दाखेरि कति छ र यसको रेसियो 5 छ, इन्टु 5 गर्ने। यसको राख्दाखेरि 30,000 छ हाम्रो टोटलमा होइन, प्रोडक्सन एको कति हो 5 हो भनेपछि यो सबैलाई जोड्ने पहिला, यो सबैलाई जोड्दाखेरि कति आउँछ 15 आउँछ। भनेपछि अब हेरौँ है, 30,000 डिभाइड बाई 15 2000 छ। अब यो कतिले गर्ने, यसको कति हो इन्टु 5, इन्टु 5 गर्दाखेरि के आउँछ यो आयो। अब 2000 इन्टु हाम्रो 4 8000 आयो। त्यसरी हाम्रो यो पनि 4 छ, 4 आयो। अनि 2000 आएको थियो हाम्रो, इन्टु यो 2 गर्दाखेरि हाम्रो कति आउँछ 4000। यसरी है। कन्फ्युजन हुनुभयो भने एकचोटि फेरि रिपिटमा हेर्नु होला, अथवा फेरि एकचोटि फेरि म भन्दै जान्छु है, टेन्सन नलिनु है, केही छैन यसमा। अर्को के छ हाम्रो पावर, हेरौँ त पावरको के छ हामीले पढाएको नि हो। पावर अथवा फ्युलको kilowatt, horse power, machine hour यस्तो छ नि होइन। अब यसमा के छ त हाम्रो क्वेसनमा के दिएछ तिनीहरूमा, हामीलाई के दिएको रहेछ, ए हर्स पावर रेसियो भनेर दिएछ यहाँ है। भनेपछि पावरको के हुन्छ, हर्स पावर रेसियो दिएपछि त्यो नै हुन्छ। अब यसमा त रेसियो भनेर दिएकै छ, हामीले रेसियोलाई निकालिरहन परेन र योभन्दा कम पनि गर्न मिल्दैन हामीले है। 5:4:4:2 हामीले त्यही राख्यौँ। अनि यसको हाम्रो पावर कति छ यतापट्टि 30,000, 30,000 हामीले यतापट्टि ट्याक्क राखिदियौँ। अब के गर्ने, 30,000 डिभाइड बाई यो कति छ टोटल 15 छ, 15 गर्दाखेरि हाम्रो 2000 आउँछ। 2000 इन्टु 5 गर्ने यहाँ राख्ने, 2000 इन्टु 4 गर्ने यहाँ राख्ने, 2000 इन्टु 4 गर्ने यहाँ राख्ने र 2000 इन्टु 2 गर्ने यहाँ राख्ने है। यतापट्टि रफ गर्नु अथवा वर्किङ नोट भनेर तलपट्टि लेख्नु भयो भने हुन्छ, तर तपाईँहरू थोरै नलेज भएपछि त्यो गर्नै पर्दैन कि, अलिकति बुझ्नु भएपछि त आफै गर्न सकिहालिन्छ। आफै यसो क्यालकुलेटरमा हान्यो अनि एकैचोटि गर्दै गरे नै हुन्छ। अर्को के छ अब हाम्रो हेरौँ त, डिप्रेसन अन मेसिनरी भनेर 25,000 छ। डिप्रेसन मेसिनरी, डिप्रेसन चाहिँ के को हुन्छ हेरौँ त, के हुन्छ फ्लोर एरियाको हुन्छ हुँदैन, लाइट वेटको हुन्छ हुँदैन, हर्स पावरको हुँदैन, वर्क नम्बर अफ वर्कर्सको पनि हुँदैन। के को हुन्छ कस्ट अफ मेसिन। यो मेसिनको नै, मेसिन नै के हो बेसिस हो, यो के को रेसियोको, ए डिप्रेसिएसनको है। बोल्दा बोल्दै दिप्रो के के हुन्छ के के हुन्छ कहिले कहिले। Depreciation on machinery, cost of machine, यसको के छ 25,000। अब यसको के अरे कस्ट अफ मेसिनरी 1,60,000, 60,000, 30,000 छ। अब यसको हेरौँ त, तिन चार चारवटा जिरो हटाऊँ त, चारवटा जिरो, सबैको चारवटा जिरो, यसको चारवटा जिरो, यसको चारवटा जिरो घटाएपछि के हुन्छ 3 6 6 10 आयो। अझै यसलाई घटाउन मिल्छ, अझै कम गर्नु मिल्छ, यसलाई मिल्दैन है। अब केले जान्छ, टूले जाँदैन, टूले यसलाई जाँदैन होइन, 3ले त 3 1 जा 3 भयो, 3 2 जा 6 भयो, यसलाई 3ले जाँदैन फेरि। नभएपछि अब यही हुन्छ कि यसको रेसियो 10:6:6:4, ए सरी 3 है। अब के हुन्छ, 25,000 छ, यो टोटल कति हुन्छ हेरौँ त, 10 प्लस 12 कति हुन्छ, 24, 10 प्लस 12, यसको रेसियो कति हुन्छ हेरौँ, यसको टोटल कति हुन्छ हेरौँ त, 10, 10 प्लस 6 16, 16 प्लस 6 22, 22मा 3 25 है, 25,000 भयो। यो टोटल कति भयो, 25 भयो। 25,000 डिभाइड बाई 25 गर्दाखेरि कति हुन्छ हाम्रो 1,000, 1,000 इन्टु 10 गऱ्यो यहाँ राख्यो एक 10,000, 1,000 इन्टु 6 गऱ्यो 6,000, 1,000 इन्टु 6 गऱ्यो 6,000, 1,000 इन्टु 3,000 गऱ्यो, ए सरी 3 गऱ्यो 3,000। बुझ्नु भएको छ नि, केही पनि छैन कि हाम्रो यो। त्यसै गरी अर्को के छ, क्यान्टिन एक्सपेन्सेस, क्यान्टिनको खर्च। अब के हुन्छ, केले त्यसको रेसियो के, त्यसको बेसिस के हुन्छ, नम्बर अफ वर्कर्स, हामीले पढे नै पढ्यौँ नि अगाडि, त्यही हो कि। अब यसको हेरौँ त के छ, 60 60 50 30। अब यसलाई कुन जिरो हटाइदिउँ, योभन्दा कम गर्नु मिल्छ यसलाई, 3ले 3 1 जा 3 भयो, 3 2 जा 6 भयो, 3 2 जा 6 भयो, यसलाई जाँदैन फेरि, यसको यही हुन्छ रेसियो 6 6 5 3 यही भयो है। अब कति छ माथि हेरौँ त, 4,000 छ, 4,000 है। भनेपछि अब हाम्रो के भयो, 4,000 डिभाइड बाई यो कति हुन्छ हेरौँ त, 6 6 12, 12 3 15, 15 5 20, 20 भयो। 4,000 डिभाइड बाई 20 कति हुन्छ हेरौँ त, 4,000 डिभाइड बाई सरी 20 कति आउँछ, 200 आउँदो रहेछ। 200 इन्टु 6 गर्ने यहाँ राख्ने, 200 इन्टु 6 गर्ने 1200 यहाँ राख्ने, फेरि 200 इन्टु 6 गर्ने यहाँ राख्ने 1200, 200 इन्टु 5 गर्ने 1000 यहाँ राख्ने, 200 इन्टु 3 600 राख्ने यहाँ। बुझ्नु भएको छ नि, केही छ त, केही छैन के। अर्को के छ अब हामीले यति भ्यायौँ, यो भ्यायो। इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट वेजेसको के हो अरे, हामीले के भनेको थियौँ, डाइरेक्ट वेजेस हो है। इन्डाइरेक्ट वेजेस के हो, डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस हामीले माथि छ हाम्रो है, अघि नै त हामीले यहाँ माथि राखेको डाइरेक्ट वेजेस, त्यसको एक्चुअल भनेर हाम्रो सर्भिसको मात्रै राखेको। यसको के हुन्छ अब इन्डाइरेक्ट वेजेस फेरि के हुन्छ, यसको बेसिस डाइरेक्ट वेजेस हुन्छ। कति छ यसको, अब हेरौँ त यहाँ 12,000 छ, 12,000 हामीले टोटलमा राख्यौँ है। यसको के हुन्छ रेसियो हेरौँ त फेरि, अब हामीले यसको तिन तिनवटा जिरो खट्यौँ त, पहिला 3 3 3 तिनवटा जिरो हटायौँ है। हाम्रो के छ 5 15 20 20, यसलाई कति जान्छ, कम जान्छ, 5ले जान्छ है। 5 1 जा 5, 5 3 जा 15, 5 4 जा 20 र 5 4 जा 20 गयो नि होइन। अझै कमले मल्टिप्लाई भयो हुन्छ भने यसरी गर्ने हो के, अलि बुझ्नु होला अहिले। सो के हुँदो रहेछ रेसियो अब 4:4:3:1, 4:4:3:1 है। ल हेर्नु त अब 12,000 छ, अब टोटल कति हुन्छ यो 4 प्लस 4 8, 8 प्लस 1 9, 9 प्लस 3 12 होइन, हो नि। 12,000 डिभाइड बाई 12 गर्दाखेरि हाम्रो 1,000 आयो। 1,000 into 4 4,000, 1,000 into 4 4,000, 1,000 into 3 3,000, 1,000 into 1 1,000, यसरी आयो है त। बुझ्नुभयो होला अहिले त, अहिले बुझ्दै जानुभयो होला, बुझ्नु भएको थिएन भने पनि। अब इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटीको के हुन्छ, लाइट पोइन्ट हामीले अगाडि पढिसकेका छौँ है। फर्मुला त्यो फर्मेट बनाउँदा बनाएको अलिकति राम्रोसँग ध्यान दिएर हेर्नु होला, बुझ्नु भएन भने एकचोटि फेरि रिपिटमा हेर्नु होला है। इलेक्ट्रिसिटी लाइट पोइन्ट है, लाइट पोइन्टको के छ फेरि अब हेरौँ त, इलेक्ट्रिसिटीको 8,000 छ, 8,000 हामीले राखिहाल्यौँ। अब यसको कति छ, लाइट पोइन्टको 10 8 8 6, यसलाई जान्छ कमले, जान्छ जान्छ, कति जान्छ हाम्रो, टूले जान्छ है। हेर्नु त 2 3 जा 6, 2 4 जा 8, 2 4 जा 8, 2 5 जा 10। बुझ्नुभयो नि यो कसरी गर्दैछु मैले, बुझ्नुभयो होला भने मैले एकदम आशा गरेको छु है। अब हेर्नु त यसको रेसियो के गर्छ, 5 4 4 3, 5 4 4 3 है। अब हाम्रो टोटलमा 8,000 छ, 8,000 के गर्ने, 5 प्लस 4 प्लस 4 प्लस 3 गर्ने, 5 प्लस 4 9, 9मा 4 कति हुन्छ 13, यसको के हुन्छ 15 हुन्छ होइन कि होइन, है नि। अब 8,000 डिभाइड बाई 15 हाम्रो कति आयो, सरी कति हुन्छ यो, 5 6 7 8 9 10 11 12 13 14 15 16, सरी 16 हुँदो रहेछ है, म कन्फ्युज भएँ। अब 8,000 डिभाइड बाई 16 गर्दाखेरि हाम्रो कति आउँछ, 500 आउँछ है। 500 इन्टु के गर्ने, 5 गर्ने, 500 इन्टु 5 गर्ने 2,500।
फेरि 500 इन्टु 4 गर्ने 2000। त्यसरी 500 इन्टु 4 2000 भइहाल्यो। 500 इन्टु 3 1500, हामीलाई थाहा नै छ। ठिक छ नि? त्यति गऱ्यौँ है हामीले। त्यति गरेपछि के हुन्छ अब? टोटल निकाल्ने। सबै टोटल गर्नु होला, यहाँ राख्नु होला। टोटल गर्ने, यहाँ राख्ने, टोटल गर्ने, यहाँ राख्ने, टोटल यहाँ, टोटल यहाँ। टोटल गर्नु त हामीलाई आइ नै हाल्छ, यो त के नै भयो र, होइन? टोटल गरेर भ्यायौँ हामीले। टोटल गरेर भएपछि के गर्ने अब? रिअपोर्समेन्ट। रिअपोर्समेन्ट। अब हामीलाई के भनेको क्वेसनमा हेर्नु त। अब हामीले के गर्नु भने service rendered by the service department to production department A, B, C in the ratio of 2:2:1 है। हामीले एउटा गरेर त बुझि नै हाल्छौँ। के गर्ने रहेछ हामीले? अघि मैले भने नि, रिअपोर्समेन्ट गर्नुपर्छ क्या। अब के को? सर्भिस डिपार्टमेन्ट एसको हामीलाई गिभन दियो है। कति गर भन्यो अरे? 2:2:1 है। कति छ अब हाम्रो हेर्नु त, यो सर्भिस डिपार्टमेन्टमा, सर्भिस डिपार्टमेन्ट यसमा हाम्रो कति छ नि? 29,100 छ नि। यसलाई यतापट्टि बाँडफाँड गर्ने रे के। यसलाई दुई भाग दिने, यसलाई दुई भाग दिने, यसलाई एक भाग दिने, यसरी उस गर भन्यो कि, छुट्टाऊ भन्यो। हेरौँ है, पहिला यता हेर्नु त, 29,000 छ नि, 29,100 छ है, 29,100 छ नि। यसलाई के गर्ने रे? डिपार्टमेन्ट एलाई कति दिने? दुई भाग दिने। डिपार्टमेन्ट बीलाई कति दिने? दुई भाग दिने। र डिपार्टमेन्ट सीलाई कति दिने? एक भाग दिने रे। हेर्नु है, अब हामीसँग कति भाग रहेछ त? पाँच भाग रहेछ कि। पाँच भाग भएकोमा यसलाई दुई भाग दिने, यसलाई दुई भाग दिने, यसलाई एक भाग दिने। अब हेरौँ त, यसको एक भाग निकालौँ त पहिला। 29,100 डिभाइड बाई कति छ? 2, 3, 4, 5, पाँच भागमा कन्भर्ट निकालौँ यसलाई। एक भागको कति हुन्छ? 5,820। 5,820 चाहिँ हाम्रो के भयो? एक भाग भयो। अब यसलाई कति दिने? दुई भाग दिने। यसको इन्टु टू गरिदिने। 11,640 चाहिँ प्रडक्सन एलाई रहेछ है। त्यसै गरी प्रडक्सन बीलाई पनि के छ? डिपार्टमेन्ट बीलाई पनि के छ? यति नै छ, इन्टु टू नै छ, 11,600। र डिपार्टमेन्ट सीलाई कति छ? एक भाग मात्रै छ भनेपछि यति नै भयो। बुझ्नुभयो नि मैले के गर्दैछु? यति नै भयो भनेपछि त यसको त यता तिन ठाउँमा छुट्टियो नि, होइन? यता गयो, यसमा अलिकति यसमा गयो, दुई भाग यसमा गयो, यसमा दुई भाग गयो, यसमा एक भाग गयो गरेपछि यसमा के भयो? जति थियो त्यो माइनस राख्न पऱ्यो हामीले, माइनस गर्न पऱ्यो। सबै यता गयो, यता माइनस भयो। अब के लास्टमा टोटल ओभरहेड गर्न पऱ्यो। टोटल ओभरहेड कति हुन्छ हेरौँ त। यो प्लस यो गरेपछि यति आयो, यो प्लस यो गरेपछि यति आयो, यो प्लस यो गरेपछि यति आयो। 29,100 माइनस 29,100 गर्दाखेरि हाम्रो के आयो? जिरो अथवा निल अथवा हाम्रो ड्यास गरिदिउँ, सकियो। बुझ्नुभयो होला है? धेरै कुरा छैन कि यसमा केही पनि। अलिकति सुरुमा चाहिँ नयाँ कुरा छ, थोरै कुरा। यो रेसियोहरू निकाल्दाखेरि अलिकति कन्फ्युज हुन्छ कि भन्ने हो। एकचोटि एउटा दुइटा क्वेसन गरेपछि त केही पनि छैन, यो पानी जस्तो सरर हुन्छ कि। ल, अब हेरौँ त अर्को क्वेसन के भने हामीलाई यसमा। एन्ड हेरौँ त यसमा के छ है। हामीले यता निकाल्यौँ स्टेटमेन्ट सोइङ टोटल ओभरहेड भने ओभरहेड डिस्ट्रिब्युसन त हामीले निकालिहाल्यौँ। अब के भने and total cost of each production department। Production department हाम्रो के छ? प्रडक्सन डिपार्टमेन्ट एबिसी छ नि, यसको सबैको के गर्ने? टोटल कस्ट निकाल्ने है। टोटल कस्ट निकाल्ने। टोटल कस्ट निकाल्दाखेरि त अब डाइरेक्ट इन्डाइरेक्ट सबै जोड्न पऱ्यो नि, हो कि होइन? हो। अब के गर्ने? स्टेटमेन्ट अफ टोटल कस्ट गर्नु भयो, टोटल कस्टमा लेख्नु भयो, स्टेटमेन्ट अफ टोटल कस्ट लेख्नु भयो हुन्छ है। यो के गर्ने formula, sorry format, particular production department A, production department B, production department C भनेर लेख्यौँ। ठिक छ। अब यसमा के छ? डाइरेक्ट डाइरेक्ट राख्ने के, direct materials, direct wages, direct expenses के के छ हाम्रो? के छ यसमा? डाइरेक्ट मेटेरियल्स र डाइरेक्ट वेजेस छ है। अब के गर्ने? 40,000, 40,000, 30,000 राखिदिने। 40,000, 40,000, 30,000। अब एक के के छ कि? एमा 40,000, बीमा 40,000, सीमा 30,000 छ नि, त्यही राखिदिने। त्यसै गरी डाइरेक्ट वेजेस कति छ? 20,000, 20,000, 16,000, ए सरी 15,000, 20,000, 20,000, 15,000 राखिदियौँ है हामीले। अब के हुन्छ? मैले अघि नै भने नि, डाइरेक्ट डाइरेक्ट जोडेपछि के हुन्छ? प्राइम कस्ट आउँछ है। प्राइम कस्टमा के गर्ने? एड गर्ने। के एड गर्ने? ओभरहेड। के ओभरहेड? टोटल ओभरहेड है। बुझ्नु है, प्राइम कस्टमा के गर्ने? टोटल ओभरहेड जोड्ने। अब टोटल ओभरहेड हामीले निकाल्यौँ नि अघि भर्खरै, त्यही हो के यो टोटल ओएच भनेको टोटल ओभरहेड। कति कति आयो हेरौँ त। प्रडक्सन डिपार्टमेन्ट ए कति छ? 49,340। त्यसै गरी बीको 4,840। त्यसै गरी डिपार्टमेन्ट सीको 33,820 है। ल, अब ट्याक्क त्यही ल्याएर राखिदिने, त्यही ल्याएर राखिदिइहाल्यौँ है। अब के गर्ने? हामीले के निकाल्ने हो? टोटल कस्ट निकाल्ने हो। प्राइम कस्टमा ओभरहेड जोडेपछि के हुन्छ? टोटल कस्ट आउँछ। 60,000 प्लस 49,340 गर्दाखेरि 1,09,340 आइहाल्यो।
है। त्यसै गरी यो प्लस यो गरेपछि हाम्रो 1,00,840 आयो। त्यसै गरी यो प्लस यो जोड्दाखेरि हाम्रो यति आयो है। यति गरी सकियो नि त कुरो, सकियो, 10 मार्क्स आइहाल्यो, केही छैन के है। अलिक बुझ्नु भएन भने आफै गरेर हेर्नु त एकचोटि, कति सजिलोसँगले बुझिन्छ। आफै गर्नु होला है। आफै गर्दाखेरि जस्तो बुझिने केही होइन के, भिडियो हेरेर होइन, गरेर सिकिन्छ के। भिडियो हेर्दाखेरि त सर हेर्नु त ए ए ए भन्ने बुझ्न, गर्दाखेरि फेरि अँ अलमल्ल पर्न सकिन्छ। तर आफै गर्नु, सर हेर्ने अनि आफै प्र्याक्टिस गर्ने, बुझेन भने फेरि एकचोटि सर भिडियो हेर्ने के, त्यस्तो गर्नुपर्छ के। हेरेर ल आयो है बुझ्यो है भनेर छोड्नु चाहिँ कहिले पनि हुँदैन है, एकदम गलत हुन्छ त्यसरी गर्ने भने। हेर्ने अनि आफै प्र्याक्टिस गर्ने। ल अब के छ, अब अर्को 2075 गरौँ। बुझ्यौँ नि हामीले, केही छैन अब त त्यस्तै रहेछ। अब यसमा के निकाल्नु भने हामीलाई सरै गिभन दियो है, सर गिभन दिएपछि हामीलाई के निकाल्नु भने रिक्वायर्डमा टोटल ओभरहेड अफ इच डिपार्टमेन्ट। हाम्रो के छ, डिपार्टमेन्ट एबिसी छ, यसको के गर्ने रे, ओभरहेड निकाल्ने। त्यसै गरी लेबर our rate निकाल्ने। यसमा के निकाल्नु भनेको छ, लेबर our rate निकाल्नु भनेको छ प्रोडक्सन डिपार्टमेन्ट्सको है। डिपार्टमेन्ट के के छ, एबिसी तिनटैको के गर्ने, लेबर our निकाल्ने है। अब म सिधै सोल्युसनतिर तर्फ गएँ। हामीले फर्मेट बनाउन बुझिसकेछौँ। के गर्ने, सुरुमा डाइरेक्ट राख्ने, डाइरेक्ट मेटेरियल्स, डाइरेक्ट वेजेस। डाइरेक्ट के हुन्छ, एक्चुअल हुन्छ, एक्चुअल हुन्छ, अरू केही गर्नै परेन। यसको रेसियोहरू केही निकाल्नै परेन। यसको के हेर्ने, सिधै डाइरेक्ट मेटेरियल्स डाइरेक्ट वेजेसको सिर्फ सर्भिस डिपार्टमेन्ट हेर्ने। सर्भिस डिपार्टमेन्ट एस होइन, 5000 5000 छ हाम्रो, 5000 5000 छ। यतापट्टि ल्याएर टोटलमा 5000 5000 राखिदिने। एबिसी डिपार्टमेन्टमा केही हुँदैन, dash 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 dash, clear छ कुरा है। अब के राख्ने, अर्को के छ अब हेरौँ त। अब हामीले ओभरहेड हेर्नुपर्ने कि रेन्ट हेरौँ। रेन्ट कति छ, 10,000 छ। रेन्ट राख्यौँ हामीले 10,000 राख्यौँ है। सो के हुन्छ बेसिस भन्दाखेरि अघि नै पढ्यौँ हामीले area in square feet meter भने एरिया के कति अरू एरिया हामीले लेखेको नि त्यही अनुसारको रेन्ट दिने हो नि त होइन, हो कि होइन, त्यो हो कि बेसिस। अब area of in rent, A area in square feet कति कति देखाएर त, एरिया कति कति रहेछ, 400, 300, 200, 100। अब दुईवटा दुईवटा जिरो कटाइदिउँ, दुईवटा दुईवटा जिरो कटाइदिउँ, कति भयो, 4 3 2 1। यसलाई अझै कम जाँदा जाँदैन, के जाने कम होइन, वानै छ भने वानभन्दा कम त हुँदैन। 4 3 2 1 भइहाल्यो। अब 10,000 छ। अब यो प्लस ए तलपट्टि उस गरौँ त, 3 4 5 6, 6 प्लस 4 10, 10 रहेछ है। 10,000 डिभाइड बाई 10 गर्दाखेरि कति हुन्छ, 10,000 डिभाइड बाई 10 गर्दाखेरि 1000 हुन्छ। 1000 इन्टु 4 4000, 1000 इन्टु 3 3000, 1000 इन्टु 2 2000, 1000 इन्टु 1 1000 आइहाल्यो। अब म धेरै बोल्दिनँ कि, अब म सरर भनिदिन्छु। अब त्यही अर्को के छ, इलेक्ट्रिक लाइट। इलेक्ट्रिक लाइटको के हुन्छ, अघि हामीले हेरेकै छौँ, इलेक्ट्रिक लाइट भनेको लाइट पोइन्ट होइन, अघि नै गऱ्यौँ नि हामीले, त्यस्तै छ। यही कुराहरू सोधिरहेको हुन्छ कि। अब अर्को के छ, पावर। पावर के भन्छ, हर्स पावर होइन, पावरको हर्स पावर। अब हेरौँ त रेसियो कति छ, पावर कति छ, 15,000, 15,000 हामीले टोटल राख्यौँ। यसको कति छ, 6 3 2 1। यसको त केही गर्नै मिलेन होइन, वान लास्टमा भनेपछि त यसको केही गर्नै परेन क्या। यही राखिदियौँ हामीले, त्यही नै हामीलाई यही भने हामीलाई रेसियो दिएकै छ कि। अब हामीले त्यही राख्यौँ, 6 2 2 1 भइहाल्यो, 6 2 6 3 2 1 भइहाल्यो। अब यो उस गर्ने 3 4 5 6, 15,000 डिभाइड बाई 12 गर्ने, कति आउँछ इन्टु त्यो गर्ने, बुझ्नु भएको छ नि है। फेरि एकचोटि गर्दा कि मैले ल कति छ यसको, 6 6 12, 15,000 डिभाइड बाई 12, 15,000 डिभाइड बाई 12 गर्दाखेरि कति आउँछ, 1250 आउँछ। 1250 इन्टु 6, इन्टु 6 गर्दाखेरि 85, 1250 इन्टु 3 3750, यसै गरी इन्टु 2 इन्टु 1 गरेर आइहाल्यो। बुझ्नु भएको छ नि होइन। अब डिप्रिसिएसन केले उस हुन्छ हाम्रो, डिप्रिसिएसन केले हुन्छ भन्दाखेरि हाम्रो डिप्रिसिएसनको बेसिस के हो, फिक्स एसेट्स हो होइन। फिक्स एसेट्सको कति छ अब हाम्रो 20,000 रहेछ, यसको रेसियो निकाल्न पर्यो। रेसियो अब हामीले यहाँ गऱ्यौँ, निकाल्यौँ, ट्याक्कै राखिदियौँ, सकिहाल्यो है। मैले केही बोलिनँ। अब यो पनि भयो। जेनरल ओभरहेडको के हुन्छ, डाइरेक्ट वेजेस। मैले अगाडि पनि फर्मेट बुझाउँदाखेरि पनि भनेको थिएँ, जेनरल ओभरहेड अथवा अदर ओभरहेड अथवा अदर एक्सपेन्सेस भन्यो भने के गर्ने, डाइरेक्ट वेजेस राख्ने है। कुरा क्लियर छ। अब यसको के हुन्छ, अब हेर्नु है, क्वेसन हेर्दै आफै गर्नु होला, म सर भनिदिन्छु। यसको टोटल के छ हाम्रो 13,000 छ। यसको हामीले रेसियो निकाल्दाखेरि कति आउँछ, 5 4 3 1 आयो है। यो यसलाई अब क्यालकुलेट गर्नु आफै गर्नु त यो मैले नभनिकन। ल यो गर्नुभयो आयो, टोटल आयो, टोटल आयो, टोटल आयो, टोटल आयो, टोटल आयो। सो टोटल गऱ्यौँ। टोटल गरेपछि के गर्ने अब रिअपोर्समेन्ट। यसमा के भनेको छ हेरौँ त, 5, ओहो अलिकति गलत भएछ थोरै है। 50%, 20, 30% र 20% भनेर रहेछ हामीलाई। गर्दाखेरि के हो भने मैले यहाँ अलिकति लेख्दाखेरि मिस्टेक भयो होला, यसलाई हेर्नु त। यसको के हुन्छ, 5:3:2 होइन, है। यतापट्टि चाहिँ मैले ठिक गरेँ क्या, यतापट्टि चाहिँ क्यालकुलेट गर्दाखेरि अलिकति लेख्दाखेरि मिस्टेक गरेँ। ल हेर्नु त, अब 50%, 30%, 20% भनेको नि। अब यसलाई हामीले रेसियोमा लाँदाखेरि 5:3:2 हुन्छ। यही राख्दैन केही फरक परेन, 50%, 30%, 20% भनेर राख्यो भने केही फरक परेन, अथवा 50, 30, 20 राख्यो भने केही त फरक परेन। तर हामीले यसको लोएस्ट भ्यालु होइन रेसियोमा लाँदाखेरि चाहिँ के गरिन्छ, यसरी गरिन्छ है। अब हेर्नु त कति, सरी कति आयो, 17,250 है। पहिला हेरौँ 17,250 यो छ नि, अघि नै होइन मैले त्यस्तै के 17,250 छ होइन। यसलाई एक भाग अथवा यसलाई 100% लाँदाखेरि पर्सेन्टेज ल्याउनु भइहाल्यो, नत्र मैले रेसियो निकालिसकेँ। यसलाई 3 भाग लैजाउँ है। अब प्रोडक्सन डिपार्टमेन्ट एमा कति रे 5 भाग होइन, अनि बीमा कति 3 भाग र सीमा 2 भाग रे। भनेपछि टोटलमा कति भाग रहेछ, 10 भाग। 10 भागबाट 5 भाग एलाई, 3 भाग बीलाई, 2 भाग सीलाई रे। भनेपछि यसलाई डिभाइड बाई 10 गरौँ, कति आयो 1725 इन्टु यसलाई कति रे 5 इन्टु 5 गरौँ त 8,625 आइहाल्यो, ठिक छ नि। त्यसै गरी अब कति आएको थियो, फेरि बोलेँ मैले, 17,250 डिभाइड बाई 1725 आएको थियो, 1725 आएको थियो इन्टु 3 गर्दाखेरि कति आयो, यति आयो। त्यसै गरी 1725 इन्टु 2 गर्दाखेरि हाम्रो कति आउँछ, यति आउँछ। कुरा क्लियर छ नि है। अब के गर्ने भन्दाखेरि यो सबै त यता आयो भनेपछि यता त के हुन्छ, माइनसमा हुन्छ है। यो यता माइनस भयो, टोटल ओभरहेड के भयो 31,500 प्लस 8,625 गर्दाखेरि 40,125 आयो। त्यसै गरी यो प्लस यो यति आयो, यो प्लस यो यति आयो र यो माइनस यो गर्दाखेरि चाहिँ 0 आयो, निल आयो है। ल यति भनेपछि हाम्रो के आइसक्यो, टोटल ओभरहेड आयो प्रोडक्सन एबिसीको। ल अब हाम्रो सकिहाल्यो नि। अब के निकाल्यो भने हाम्रो हेर्नु त क्वेसन नम्बर अथवा यसकै क्वेसन नम्बर 2 मा लेबर our rate निकाल्ने रे प्रोडक्सन डिपार्टमेन्ट्सको। प्रोडक्सन डिपार्टमेन्ट्स चाहिँ के के छ, एबिसी छ, त्यसको निकाल्ने है। अब हामीले लेबर our rate निकाल्ने। अब हामीलाई क्वेसनमै दिएछ कि लेबर our भनेर के देखायो हेर्नु त, लेबर our 3000, 2000, 2000 दिएर रहेछ है। अब हामीलाई फर्मुला थाहा नि लेबर our rate निकाल्ने, total overhead divide by labour hour. Total overhead हामीले निकाल्यौँ नि, निकाल्यौँ होइन त, हामीले भर्खर निकालेको के हो, टोटल ओभरहेड हो, यो निकाल्यौँ ओभरहेड। अब त्यसलाई केले गर्ने, लेबर आवरले डिभाइड गर्ने। प्रोडक्सन एकको कति आएर टोटल ओभरहेड 40,125, त्यसको कति छ हाम्रो लेबर our 3000 छ, नपत्याए हेर्नु होला 3000 छ होइन। त्यसै गर्दाखेरि अब कति आयो हाम्रो आरएस रुपिज 13.375 आयो है, पर आवर लेख्नु होला है। त्यसै गरी प्रोडक्सन डिपार्टमेन्ट एको total overhead divide by labour hour 23,925 divide by 2000 गर्दाखेरि रुपिज 11.6 ए 11.96 पर आवर। त्यसै गरी डिपार्टमेन्ट सीको total overhead divide by labour hour है 15,950 डिभाइड बाई 2000 गर्दाखेरि हाम्रो रुपिज 7.975 आयो पर आवर। कुरा क्लियर छ नि, यसमा डिफिकल्टी, यसमा कन्फ्युजन भन्ने कुरा त केही पनि मान्नै परेन कि, एकदम सजिलो च्याप्टर छ है। कुन वर्ष आउँछ थाहा छैन, हाम्रो यही वर्ष आउन सक्छ है, त्यही भएर एकचोटि सिरियस गरेर हेर्नु होला के। यसमा त धेरै प्र्याक्टिस गर्नुपर्ने, ओहो भनेर टाउको दुखाउनु पर्ने कुरा त खासै छैन नि त होइन। थोरै कुरा बुझिदिनुहोस् सकिहाल्यो कि, थोरै कुरा के नै छ र के। एकचोटि यो हेर्नु त है, थोरै कुरा यो हामीलाई यदि फर्मेट बुझाउनु, थोरै फर्मेट बनाउन सिक्न पऱ्यो। सुरुमा आइटम्स अफ ओभरहेड राख्नु रहेछ, त्यसपछि बेसिस एन्ड रेसियो राख्नु पर्ने रहेछ, अपर्सनमेन्ट, टोटल ओभरहेड राख्ने, प्रोडक्सन डिपार्टमेन्ट अनि सर्भिस डिपार्टमेन्ट एबिसी राख्ने। यसमा दुईवटा भयो भने एक्स वाइ अथवा जे छ त्यही एउटा राखिदिने, सकिहाल्यो के है। हामीले बुझिसक्यौँ, अब हामीले सबै जानिसक्यौँ, यसको केही पनि छैन। ल अब अर्कोहरू हेर्नु त, 74 क्वेसन नम्बर 8 मा सोधेको रहेछ है। ल यो आफै गर्नु होला, यो तलको गर्नुहुन्छ भने आफै एउटा प्र्याक्टिस गर्नु होला। ल एउटा यो गर्नु, ल मैले तपाईँलाई होमवर्क दिएँ है त। ल 73 क्वेसन नम्बर 11 को यो आफै गर्नु त, यो आफै गर्नु, आफै गर्नु, नआयो भने मलाई कमेन्टमा सोध्नु होला, केही फरक परेन, म कमेन्ट रिप्लाई गर्छु है। यो गर्नु होला। यसमा के निकाल्नु भन्ने हो, overhead cost for each department, each production department अनि अर्को machine hour rate of production department. Same हामीले पछि गऱ्यौँ नि, यो 2075 मा सोधेको यस्तै रहेछ। ल एउटा यो गर्नु होला र आजको लागि यति नै। अब हामी नेक्स्ट भिडियोमा क्वेसन ए युनिट र हामी नेक्स्ट भिडियोमा युनिट 6 लिएर आउनेछौँ। युनिट 6 त झनै धेरै इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट छ यो। हामी अर्को भिडियोमा यो लिएर आउनेछौँ युनिट 6। त्यति बेलासम्मको लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद।